जमिन ओढौली ए जमिन ओढौली अरूलाई धानको पात, अरूलाई धानको पात।
दर्शकवृन्द, तपाईले कहिल्यै सोच्नु भएको छ एउटा सानो गाउँमा जन्मिएको एउटा सामान्य केटाले कसरी नेपाली लोकदोहोरी संगीतको धड्कन बन्न सक्छ? रूपन्देहीको माटोमा हुर्किएका, संघर्ष र साधनाले लोकसंगीतलाई नयाँ उचाइमा पुर्याएका उखु गुलियोदेखि झ्यालमा पर्दा छ सम्मका दर्जनौं हिट गीतका सर्जक, गायक र मोडल खेम सेन्चुरीको यो यात्राले तपाईको मन छुनेछ। दर्शकवृन्द, आजको यस भिडियोमा हामी बहुप्रतिभाका धनी खेम सेन्चुरीको जीवन, संघर्ष र सफलताका अनकन्टार कथाहरू पत्ता लगाउँदैछौँ।
नहेर त्यसा ओइ नहेर त्यसरी माया।
यदि तपाई खेम सेन्चुरीको फ्यान हुनुहुन्छ वा नेपाली लोक संगीत मन पराउनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, खेम सेन्चुरी लोक संगीत क्षेत्रको एक दरिलो खम्बा हुन्। उनी कुशल गायक, कुशल सर्जक र कुशल मोडल समेत हुन्। यसर्थ उनलाई बहुमुखी प्रतिभाका धनी भन्न सकिन्छ। यिनै बहुप्रतिभाका धनी सेन्चुरी 2048 साल माघ 15 गते रूपन्देहीको रुद्रपुर 1मा जन्मिएका हुन्। उनी त्यही पढे बढे। उनको बुबाको नाम पूर्णबहादुर सुनाम र आमाको नाम विष्णुमाया सुनार र कान्छी आमाको नाम सगुन लामा सुनार हो। विक्रम सम्वत 2063 सालमा रुद्रपुर माध्यमिक विद्यालयबाट एसएलसी सकाएका खेम सानोमा चञ्चले स्वभावका थिए। सानोमा हिन्दी गीत सुन्ने खेमलाई एसएलसी पछि लोकगीतप्रति मोह र झुकाव बढ्न थाल्यो। राजु परियार, बीमा कुमारी दुराका गीत सुन्न र गुनगुनाउन थाले। उनी विक्रम सम्वत 2065-66 सालदेखि कलाकारितामा लागेका हुन्। परिवारको सहयोगमा एल्बम निकाले। त्यति बेला क्यासेटको जमाना थियो। ए साइडमा खुमन अधिकारीको गीत राखे, बी साइडमा उनको स्वराङ्कन भएको गीत राखियो। भन्छु आज साथी मात्र हौ बोलको यही गीत नै उनको पहिलो गीत हो। त्यसपछि सांगीतिक क्षेत्रमा संघर्ष गर्न थाले। जति उनको संघर्ष खारिँदै गयो त्यति नै साधनाले निखारिँदै गए। निरन्तर संगीत सिर्जनामा लागिरहेका खेमले थुप्रै हिट गीतहरू दिएर सांगीतिक क्षेत्रलाई धनी बनाएका छन्। उनी युवा गायिका, बाल गायिका र अग्रज गायिका सबैसँग समय सान्दर्भिक र श्रोताले मन पराउने गीत गाएका छन्। उनका हिट गीत नै दर्जनौ छन्। उखु गुलियो, नन्दनी, झ्यालमा पर्दा छ, कपालु कोरेर, हान्छु तिमीलाई लौरीले, सोचे झैं जिन्दगी रैनछ, जामसाइली, सुर्ती मार्दै मार्दै गयो जोबान, झ्यालमा पर्दा छ, मायालाई पानको पात, नमस्ते ढोकदिया लगायत रहेका छन्। थुप्रै गीतहरूले त करोड क्लब प्रवेश गरिसकेका छन् त कति गर्नेवालामा छन्। उनको पछिल्लो ब्लकबस्टर कम्पोज गीत म त ढले ढलेलाई युट्युबमा मात्र 5 करोड भन्दा धेरै पटक हेरिएको छ। उनका सयौं गीत लोकप्रिय छन्, मिठा छन् र दर्शकले धेरै रुचाएका छन्। उनको संगीतमा शान्तिश्री परियारले गाएको अरेली काँडाले मलाई च्वासै बोलको गीत युट्युबमा सर्वाधिक हेरिएको गीत अन्तर्गत पर्दछ, जसलाई 9,91,90,000 पटक भन्दा धेरै हेरिएको छ। उनी एक सफल संगीतकार समेत हुन्। सेन्चुरी यति बेला लोक संगीतका सबैभन्दा व्यस्त नाम हुन्। उनी युट्युबमा नेपालमा सर्वाधिक धेरै स्ट्रिमिङ हुने गायक तथा संगीतकार मध्ये एक पर्छन्। स्पोटिफाईमा मासिक रूपमा उनलाई 43,507 पटक सुनिन्छ। युट्युब र आइट्युन्समा पनि उनलाई पछ्याउनेको संख्या धेरै रहेको छ। उनको खेम सेन्चुरी नामक युट्युब च्यानल पनि छ, जसमा यो भिडियो तयार पार्दासम्म 6,37,000ले सब्स्क्राइब गरेका छन्। उनी यति बेला the voice of Nepal season 6 को जज भएपछि झन उनको चर्चा थप चुलिएको छ। विशेष गरी कोचको रूपमा लोकगायन क्षेत्रका हस्ती सेन्चुरीको नाम सार्वजनिक भएदेखि नै दर्शकले उत्साहपूर्ण स्वागत गरिरहेका थिए। एक डेढ दशकदेखि सांगीतिक क्षेत्रमा संघर्ष गर्दै आएका खेमलाई पछिल्ला वर्षमा सर्वाधिक सफलता मिलेको छ। उनको योगदानको प्रतिफल स्वरूप थुप्रै अवार्ड, सम्मान र पुरस्कार पनि पाउन सफल भएका छन्। दशौं म्युजिक खबर म्युजिक अवार्डमा सर्वोत्कृष्ट भाका लोकदोहोरी विधामा मन परेको मान्छे गीतबाट अवार्ड चुमेका उनले स्टार म्युजिक भिडियो अवार्ड 2022 उत्कृष्ट लयका लागि अवार्ड हात पारेका थिए। यस्तै दोस्रो जीवन्त नेपाल म्युजिक अवार्डमा लोकदोहोरी गायकको अवार्ड क्वालिटी इन्टरटेनमेन्ट अवार्ड 2078मा पपुलर लोकदोहोरी गीत संगीतकारको अवार्ड चुम्न सफल भए। यसैगरी दोस्रो म्युजिक खबर तीज अवार्डमा गायिका अनिता चलाउनीसँगै मनै त हो हाम्रो पनि गीतबाट तीज दोहोरी गीतको अवार्ड अवार्ड पाएका छन्। उनी गायन र लयको हिसाबले लोकदोहोरी क्षेत्रमा सर्वाधिक व्यस्त समेत बनेका छन्। विगतको असफलतादेखि अहिलेको सफलतामा यिनले राम्रो आम्दानी गरेका छन्। युट्युब भ्युज, लय र स्वरबाट लिने पारिश्रमिक र कन्सर्टमा दिने प्रस्तुति नै यिनको प्रमुख आय स्रोत हो। दर्शकवृन्द, यो त थियो पछिल्लो समय निकै चर्चित लोक तथा दोहोरी गायक खेम सेन्चुरीको बारेमा तयार पारिएको छोटो सामग्री। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।